50,000 दिनु भने तपाईँको बारी यस्तै बनाइदिइहाल्छु।
ल दिपा।
बारी बाँझो छ अनि।
काम हेर त आम्दिँदैन, म चाहिँ छु त।
र त यस्तै बनाइदिन्छु क्या, तपाईँको बारी सबै बाँझो छ।
मलाई पर्दैन है।
तपाईँको अनि यसपालि लाउने दिपा बारी तल खन्ने यसमा जोत्ने यसपालि।
बुढोले 50,000 दियो भने मात्रै, नभए त।
उहिले सकिने नि यो त।
म मरेपछि अरे दिपा।
त्यही त, म मरेपछि गर्ने होला नि।
ए, कहिले सकिँदैन अरे। यो राँगाको काम छैन, माथि अरू कराएको सुन्यो भने उतै जानुलाई करा करा गर्छ, उहाँ उहाँ गर्छ। अब माथि अरू कराउँछ नि त, सुरु गरेर यसले। हिँडी पनि हाल्छ ऊ माथि करायो अब कराउँछ। ल गाइस, अब आजको कामको लागि लाग्यो, काम सुरु गर्नुपर्ने भयो। दिउँसोको काम चाहिँ मेरो यहाँ टन्न छ। के काम छ भने यो घरमा चाहिँ बोजूहरू आमाहरू नभ्याएर यो पुरै पुरै वन जङ्गल भइसकेको छ। यसलाई चाहिँ फरारी गर्नु छ आज, पुरै टाकटुक वार पार गर्नु छ। त्यही काम गर्छु म। त्योभन्दा पहिले सुरुमा चाहिँ यसलाई हटाउँ यता, यो कहाँबाट आयो यता, ओ my God. अनि हाम्रो चाहिँ यो भित्तामा पाखन भेद पलाएको छ। यो पाखन भेद के को औषधि हुन्छ?
लडेको हातले त भाँचेको।
अनि यसले चाहिँ काम गर्छ। यो चाहिँ हाम्रो के भन्छ जडीबुटी गाउँको।
आउनु।
परेन, म आफै गर्छु।
यो चाहिँ हामी मरेपछि सबै फुल, यो रोएपछि सबै फुल रुन्छ अरे।
त्यो होइन नि गोको, बुकी फुल, बुकी फुल भयो त।
बुकी फुल यो पनि हो, यो चाहिँ अचार खाने अमिली। म त खान्छु।
अम्ली झार। अमिलो होइन यो?
मुख नमुटाउँदा खानुहुन्छ क्या।
खै कति अमिलो हौ? थु।
अचार खानुहुन्छ होला।
हैट। अनि यहाँ चाहिँ रानी काँडा पनि रहेछ। यो चाहिँ रानी काँडा हो। यतातिर चाहिँ अब त्यो मसिनो बच्चाहरूको कान छेड्दाखेरि कान छेडेर दुलो पाएर त्यो चाहिँ यो सिक्का लगाइन्छ क्या। ओ, यो सिक्का लगाएपछि कान पाक्दैन होइन? कान छेडेको रानी काँडा कि रानी सिक्का?
रानी सिन्का हो, नाक छेड्ने बेलामा लाउने।
रानी सिक्का नाक छेड्दा कान छेड्दा चाहिँ गाउँतिर लगाइन्छ क्या। यो लगाएर चाहिँ त्यो दुलो चाहिँ राखिन्छ सियो निकालेपछि। अनि त्यो लगाउँदा यसले चाहिँ असर गर्दै यसले चाहिँ एउटा के भन्छ त्यो, अब यसमा कुनै औषधिको गुण छ होला, त्यही भएर त पाक्दैन होइन, नपाक्ने हुन्छ, त्यही भएर यो राखिन्छ। ल अब काम चाहिँ मैजाएर गरौँ। यी सिसा रहेछ यहाँ गाइज, कहाँबाट सिसा आयो? हो, यो पनि काट्नु छ गेट फुल, यता जान्छ खालि। ए मम्मी, लाग्ने कचिया छैन? यो त गाउँको कचिया कहाँ हो? छ्या, यस्तो छ यी। यस्तो कचिया छ यो त। ला साला खुकुरी पनि गयो क्या हो। अब त्यो सकियो। अनि यो गेट फुल पनि काट्नुपर्ने छ। यो गेट फुल चाहिँ हामी पहिले काट्दैन थियौँ, तर सबै यो उता गएर छानामा गएर यति लामो लामो काँडा छ नि, यस्तो घोच्छ यसले। पहिले यसरी काट्ने, त्यसपछि भेला गर्नु पर्ला, ठाउँ ठाउँ पारेर तल राख्नु पर्ला। आका आका ए भन्नु थियो नि म त।
यहाँ चाहिँ अत्याधिक बोतलहरू रहेछ। यस्तो यो बोतलहरू यो चाहिँ सबै अब लगेर डिस्ट्रोय गर्नुपर्छ कतै। अनि यहाँ ग्लास पनि देखिरहेको छु मैले, त्यो ग्लासलाई अर्को ठाउँमा डिस्ट्रोय गर्नुपर्छ। यो वाला बोतल चाहिँ त्यसमा कति धेरै हो, कहाँ कहाँबाट आएको यस्तो बोतलहरू। यो युज गर्नु मिल्छ होला कतिपयको त, अनि युज गर्नु मिल्ने चाहिँ अब युज गर्ने हो, युज गर्नु नमिल्ने त अब थ्रो नै गर्नुपर्ने हुन्छ। अनि अर्को खालको पनि फोहोर छ हामीसँग, म देखिरहेको छु। अनि त्यो चाहिँ अब युज गर्नु नमिल्ने तत्कालीन त्यो फोहोरलाई चाहिँ यसमा कलेक्सन गर्छु म। जस्तै अब तत्काल हाम्रो गाउँमा युज नहुने बोतलहरू यो भयो। अब यसलाई चाहिँ अलिक राम्रो ठाउँमा लगेर राख्नुपर्छ। सिसा भयो, यो पनि युज हुन्न। त्यसपछिबाट अरू पनि छ, मैले देख्दै यतातिर छ है। अनि यहाँनिर एउटा छ, यो चाहिँ बिग्रेको भुसो रहेछ, यताको भाँचेको काम नलाग्ने, यसलाई पनि यहाँभित्र लगाएर अलिक, अरे बाफ्रे, यहाँ अडिन्छ त, अलग्गै अडिने रहेछ, यहाँभित्र लगाएर फ्याल्नु। यहाँ सिसाको टुक्राहरू कम्तै छैन है। यो काम नगर्ने कुराहरू नि त, विशेष ठाउँमा लगेर औषधि उपचार गर्नु पर्यो यिनीहरूको। यस्तो त्यत्रो पानी परेको, आजभोलि त घामले फुटाउनु लाग्यो भाइ। तर मान्छे भनेको लास्टै बिसन्चो के चिज हो है। अब घाम लाग्दा पनि नहुने, पानी पर्दा पनि नहुने, केही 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 गरेर नहुने क्या। घाम लाग्यो भने घामले पोलेर घाम लाग्यो भन्ने, अनि पानी पऱ्यो भने पानी परेर बिजोग छ बिजोग छ बिजोग छ भन्ने, कसरी हुन्छ त? केही गर्दा पनि नहुने क्या, बिजोग छ। गाइजहरू यहाँ गमुट बजाएर सुन्न, खत्ला खत्ला गर्छ हो, गमुट बजाएर खत्ला खत्ला गर्छ क्या। हे भगवान्, खत्ला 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 खत्ला। यो राँगाको काम छैन, माथि अरू कराएको सुन्यो भने उतै जानुलाई करा करा गर्छ, उहाँ उहाँ गर्छ। अब माथि अरू कराउँछ नि त, सुरु गरेर यसले हिँडी पनि हाल्छ। ऊ माथि करायो, अब कराउँछ। राँगा हेर्छु, बेहोरा हेर्छु, ऊ ती हेर्छ झन्डै लडीको स्टाइल पारेर। अनि के सोध्दैछ दाइले?
किने एउटा लिएको रहेछ।
उफ, अब एउटा टिम र अर्को टिम भेट्यो, ऊ माथि छ अर्को टिम एउटा, डराएको त झरेन त।
सानो छ नि त, एक वर्षको।
अनि किन आएको त कुदेर चाहिँ?
त्यसो गोठी यतै हो, गोठी हिँडेको होला नि। अब अघि माथि चरी हिँड्दै थियो। हाम्रो अलक्षिणाहरूले देखिहाल्यो।
ऊ माथि छ, झर्दैन त्यो, झन्डै लडी मऱ्यो हाम्रो चाहिँ के भएर। आमा तेरो आमा, म निस्केँ है माथि दाइ भएकोतिर मम्मी। दुईवटा बस्ला, तिनजना गोर्खा नगरौँ होला। यसको आँखा के भएको सुन्दैछ त? यसको आँखा के भएको सुनिरहेछ त? खै अहिले त आँखाले त हेरौँ।
के भयो आँखामा? कत्रो शून्य आँखा त, के भएको? जा यसलाई झारिदिनु त मम्मी, यसलाई पनि झारिदिनु। लु आयो आयो, आफै आयो। यो तलको दुइटा चाहिँ हाम्रो, यो चाहिँ अनि दाइहरूको, माथिको दाइहरूको साथी साथी भेटाउँदै जा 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 ओ जा साथीसँग जा जा ल साथीसँग। यो पनि बलियो भएछ मम्मी।
अघि काकीले तानेको निकाल्नु
अब एकैदिन यत्रो सकियो
सक्यो त काका।
बिहानै
बिहानदेखि कति तल गरादेखि
र त बिहान बिहान पनि आउँदा छैन।
थिएन त, म त काम नगरी हुँदैन नि त काका। तपाईँको अब धप्प अब दाजुले पठाइदिइहाल्छ। अब हाम्रो त दाजुले पठाउँ भनेपछि गोरु छ दाजु, जो त खायो।
मेरो जोत्यो
कति वर्ष त यो गोरु लगाउने
अहिले त भाइ 90सम्म परिसक्यो नि यतिलाई।
यतिलाई है? कति कति वर्षको त यो गोरुहरू?
3 वर्ष भयो भाइ भर्खरै,
कुन चाहिँ 3 वर्षको?
दुइटा एकैचोटि नै किनेको।
ओ त कति वर्षसम्म हुन्छ दाइ यो गोरुहरू?
यो गोरु एक भन्ने
एउटा गोरुले लगभग
हजुर 1 लाख हो तिपा?
1 लाख 1 लाखभन्दा घटी पर्छ यो गोरुहरू।
3 वर्ष
हो दाइ कति बाली खान्छ
10 वर्षसम्म खान्छ भाइ, 10 बालीसम्म खान्छ।
राम्रो हो भने है?
50,000 दिनु भने तपाईँको बारी यस्तै बनाइदिइहाल्छु। अब तपाईँको सबै बारी बाँझो छ अनि
ल दिप्पा
काम हेरेर दाम दिँदैन, म चाहिँ छिटो
र त काका यस्तै बनाइदिन्छु क्या, तपाईँको बारी सबै बाँझो छ।
यस्तै के मलाई पर्दैन है।
तपाईँको अनि यसपालि लाउने दिप्पा बारी तल खन्ने यसमा जोत्ने यसपालि
यस्तै जोत्ने आँटेको त्यो
बुढोले 50,000 दियो भने मात्रै, नभए त कहाँ त्यत्रो बाँझो फुट्दैन काका।
भनेपछि 50,000 भनेपछि दाइ एकचोटि मात्र कि बाली लाइन्छ नि?
बाली लगाऊ जोतिदिनु, बारी चाहिँ यस्तै बनाइदिनु भाइ।
बारी पनि लगाइदिने कि फेरि जोत्नु
बारी त बुढाले लगाइहाल्छ नि, म त बारी बनाइदिने काम मात्रै 50,000 दियो भने।
फुटाउने मात्रै काम हो?
50,000 कमिने बनायो भने दियो,
अब 1 लाखको गोरु जोत्नु पर्ने छ कहाँ कहाँ, अनि 50,000 त अनि परिगयो नि त्यत्रो बारी बनाउँदाखेरि।
दिन दिन दिप्पा फाड्ने पनि आफैले कि दाइ?
तपाईँले
फाड्नु चाहिँ दिप्पाले पऱ्यो।
फाड्नु त टिप्पाले फाडिसक्यो भने
कसले फाल्छ नि?
फाडेर त घाटा भइगयो नि काका यार। अब यस्तो 70मा सकिँदैन भाइ,
70मा दाइ फाँडेर फाँडेर 70 ठिक हुन्छ हौ।
गोरु नै पर्छ भाइ। अहिले 90 1 लाख, अब यतिको गोरु लाख पर्छ नि भाइ।
गोरुको सुन्नु न, गोरुको 50 पऱ्यो तपाईँको बाजा फुटाएको होइन, अनि त्यो के अरे उ गरेको चाहिँ फाँडेको 20 क्या
सकिँदैन भाइ, धेर छ घारी,
त घाट त धेर छ यार।
धेर छ। त्यो पुरै उखेल्नुपर्छ बुढोले त, त्यो उ यस्तो हुनुपर्छ क्या काका, एकचोटि उखेलेपछि नआओस् न।
ओ त्यो त टिप्पा जरै उखेल्नु पर्छ नि साँच्ची त है,
तपाईँले त जरा काट्नु भएको छ, यहाँ हेर्नु त, यता काहीँ बनबरा देख्नु भएको छ पहिले?
काटेर मात्रै भएन दाइ, जरै उखेल्नु पऱ्यो।
उ त घरमा हेर्नु त काका, पहिले कस्तो थियो घारी, तपाईँले माथि माथि हान्नु भएको छ,
तिम्रो भन्दा मेरो राम्रो छ।
तपाईँ नउखेल्नु भएको
उख्लेको
उखेल्नु भएको छैन काकाले, त्यसरी हान्नुभयो क्या उसले बेलचल बेलचले हान्नु, त्यो त आउँछ काका यसपालि।
माथिको मात्रै काटेको त्यो त पलाइहाल्छ नि, त्यो जरा फाल्नुपर्छ क्या टिप्पा।
मेरो हेर्नु त त्यता घाँस काट्नु भयो, मेरो त के भन्नु नराम्रो काकाको नि,
केटाको बुढी जस्तो होइन नि हामी।
तपाईँकै भयो नि, तपाईँकै भयो नि।
गरी खाने मात्रै म
अब
यसले गरेको होइन फेरि यहाँ बोले पो छ नि बाटो बाटो बोलेछ यस्तो बुढीले गरेको
गर्ने चाहिँ काम गर्ने चाहिँ भाउजू होइन, काम गर्ने भाउजू मेरो हेर्नु त, मेरो हेर्नु त भन्छ अघिदेखि।
म पनि हो, म पनि फाल्टो काम गरेँ, फाल्टो काम गरेँ नि त म।
गर्छ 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 त्यो फाल्टो कुरा।
आज अर्को कहाँ हान्ने टिप्पा कहाँ छ?
अब जाने पारी
मरेको तरिङ काट्दै काट्दैन।
त्यो त गएर हान्ने हो।
हिँड्नु हिँड्नु उतै जाउँ।
आइज
अरिकाल त नछोड्ने जाने, मलाई अरिकाल ऊहरू म छोड्नै हुन्न,
काकीलाई पनि लिएर दिनु काका।
के अरे बोलाएर हिँड्नु पनि।
म त काकी रहेछ चिनेको पनि छुइनँ, ढोकिनँ पनि, अब न कहिले देखेको पाहुना भएर।
अनि गएर अब झोकिहाल्छ
अब यहाँ त आइसक्यो जोतेर, पाहुना पो रहेछ भन्छु, आएको छ भनेर थाहा पाएको थिइनँ मैले।
ऊ तल
देख्नु त देखेको टाढोबाट।
काम गर। यो
टिप्पा यता फर्किनु त। यो पहिले पहिलेको यो बारीहरू कमाएको, यता तल्लो कमाएको छ भने त तपाईँलाई घरिघरि सपना जस्तो लाग्छ होला है, अहिले कस्तो भयो
सपना होइन, हाम्रो यो ऊ हो नि, निजी हो।
होइन? होइन, यो बारीहरू थियो नि त पहिले माथि माथि, अहिले यस्तो भयो है, तपाईँलाई सपना जस्तो लाग्छ होला सम्झिँदाखेरि।
अब ठिकै हो। फेरि यसले भिडियो गरेर कहाँ यो गोरु त
भन्नु न भन्नु
भन्नु न भन्नु,
भिडियो हानिरहेको यो काठै पुरा काठै।
भन्नु न, हुन्छ भन्नु न भन्नु।
यो राम्रो हो, के अरे यो हाम्रो पुर्खाहरूले गरेको यो ऊ हो क्या, बारी हो।
बारी हो है।
यो जति गोबर हो नि यो माथि आएर तल
अँ अँ तपाईँको पालामा त्यो माथिसम्म बारी थियो होइन?
यो
जङ्गलतिर पनि थियो नि, बारी थियो नि माथि।
यो त हाम्रो जङ्गल बारी हो नि।
बारी त हो नि पहिले त्यस
यो यता पार्टी बारी त हो।
यता पुरै बारी थियो होइन?
यो त खरबारी हो कि माथि बारी बारी त्यो भिल्ले बारी त्यो उसले गाडी कुदेको बारी बारी
अँ बारी त थियो नि। दाइ यो गोरुहरू जुत्छ कि जुत्दैन?
जुत्दैन भाइ,
कुन कुन चाहिँ हो दाइ खतरा जुत्ने?
जुत्छ नि यहाँ त गोरुले।
अर्को हलसँग अर्को भेट्छ तल्लो चाहिँ हो
यो हल तल्लो चाहिँ भाइ
खतरा जुत्छ?
खतरा जुत्छ भाइ।
अस्ति माथि ठुल्दाहरूको खतरा जुतिरहेको थियो त।
उहाँको पनि जुत्छ, तर यिनीहरू पनि जुत्छ भाइ जुत्नु त।
मैले आज भैँसीहरू हान्ने त 3 लाखमा हान्ने त जेठाको।
के हान्नुभयो? कसको सपना साथी
के 3 लाखमा के
साँचो हो भैँसीहरू।
के हो भैँसी कतिमा हो 3 लाखमा हानेको?
अँ
रोक्नु रोक्नु दाइ, कुरा त गम्भीर आयो।
गोरुले पो रोक्नु मन लाग्यो त।
3 लाखमा सबै।
भैँसी किनेर मात्रै भयो, घाँस चाहिँ कसले काट्छ?
भैँसी र के किन्नुभयो 3 लाखमा?
घाँस किन यहाँ दुःख छ
भैँसी र के किन्नु भयो क्या 3 लाखमा चाहिँ? भैँसी मात्रै?
भैँसी मात्रै
भैँसी मात्रै किनेर के गर्ने? यो पनि लहरो चाहिन्छ
पुरै हानिदिएको पुरै हानिदिएको।
ए दाइ भैँसी कस्तो चाहिँ 3 लाख पर्ने?
काटेर लाउनु।
होइन एउटा भैँसी होइन सबै
एउटा किनेको 3 लाखमा
के के छ?
के अरे पाँचवटा छ हौ, छवटा सातवटा भिडियो मेरो म छ।
के अनि ठुल्दाले बस्न जान क्या सबै बेचेर फेरि?
अनि उसलाई छँदैछ भने अँ बोलेको उसले पनि बोलेको मैले पनि बोलेको।
बोल्नु मात्रै भएको नि तपाईँले। तपाईँले 3 लाखको भैँसी र त 5वटा भैँसी पाल्नुभन्दा त कटुरा लाग्यो गाउँ वरिपरि एकचोटि घुम्नु आउनु हो कि को त काकी बस्यो भने चाहिँ म जान्दिनँ होइन, तपाईँले त सक्नुहुन्न।
3 लाख त्यसले त गरिरहेको छ, मैले गर्दैछ नि।
मेरो त यो छ नि त नि।
ऊ छ नि त, भाउजू छ नि त।
तपाईँ खड्डु खानुहुन्छ, म खड्डु खाँदिनँ।
खटु त तँभन्दा म बढी खा, बढी खटु खाँदैन।
खड्डु खाएपछि अनि त्यो भैँसीलाई खड्डु लानु हुँदैन। सक्नु हुँदैन काका 3 लाख त। तपाईँले बरु एउटा जोडा चाहिँ पाल्नु एउटा पाडा साडा चाहिँ पाल्नु सक्नुहुन्छ, बाख्रा साखरा चाहिँ
अँ
3 लाख हान्ने
पाडा पनि गाह्रो हुन्छ, बाख्रा चाहिँ पाल्नु सक्नुहुन्छ।
बाख्रा चाहिँ हो।
त्यही पनि धेरैमा हो है, एकमा दुईमा त्यो पनि घाँस।
होइन एकैदिनमा 8वटा कि 9वटा
ए
बाउको 3टा 4 5 6वटा छ, 7वटा।
होइन।
भैँसी काकाहरूले पालेको हेर्नु त राम्रो चाहिँ काका गाई बस्तु भैँसी त
ए भैँसी पाल्नु भरि बस्ती पालेको छैन।
काका।
मैले बस्ती पाल्नुमा बस्तीलाई घाँस होइन, घाँस दिनुपर्छ, मजाले पाल्छ।
दिपा अब कहिले कलर गर्ने घरको? माइला दिपा, माइला दिपा यो कहिले कलर गर्ने अब घर?
यो त अब
हिउँदै लाग्छ है
म मरेपछि होला।
म मरेपछि। किन दिपा?
अब कहिले सकेन, एक वर्ष
यता हेर्नु त, हेर्नु, म मरेपछि अरे।
भइसक्यो नि।
ओ माल दाइ,
तपाईँले अलिक 2 लाख 3 लाख दिएको भए अस्ति सकिनु, तपाईँले 5 लाखको घर
ए माल दाइ,
साले पैसा तिमीलाई पहिला दिएको
ए माल दाइ,
एकमा करोड 101 फर्केर आउँछ भाइ।
म छोरीलाई दिएको, अब उसले सकिने यो त।
म मरेपछि अरे दिपा।
त्यही त म मरेपछि गर्ने होला नि।
ए कहिले सकिँदैन अरे,
कसले तान्ने गर्ने
बुढाले बिताउँछन् कि क्या हो?
कहिले मर्छ अनि फलाना अनि घर बनाएको छु। अस्ति म उता नगएको सिसा नफुट्ने नि, दुई दिन हान्नु भनेको थिएँ नि।
होइन होइन, के त्यो त फुट्दैन थियो होला, तर के अरे भुइँमा राख्नुपर्ने रहेछ क्या दिपा, कसैलाई थाहा भएन, कत्रो हावा चल्यो अनि।
फेरि योबाट अट्क्यो
ए कुनै नगर्नु त कत्रो रुख लडाएर।
मान्छे बाँच्यो हो कि त्यो
कति 2500 होइन एउटाको?
पछि 3,000 माग्छ
9000 पुग्यो त्यसो भए, 9000 गयो।
के को भाइ 2500
ए बुढा मान्छेको तल अनि तिनवटा सिसा फुट्यो नि त।
कति हजारको फुटो?
3000 अरे एउटाको भनेको 3 3 9, 9000को फुटेको। अब त ढुवा, अब त
बादल फुट्यो
त्यसो गर्नुपर्छ त्यत्रो खुलेर आउने ठाउँमा अब तपाईँको कोब्रेङतिर सामान झार्नुहुन्छ भने फुटिहाल्छ नि।
5 3 15, 15,000 त गइहाल्यो।
त्यो क्या त बुढाले ठडाएर राखेको रहेछ कि हावाले झराम झुरुम
उता फुट्यो, उता फुट्यो,
ए यहाँ बोकेर ल्याएपछि फुटेको?
यहाँ राखेकोमा हौ, हावाले क्या, हावाले राति लडाएको छ।
राख्यो
अनि मैले हेर्दा त त्यहाँ माथि पनि 3टा फुटिरहेको थियो त नि,
दुइटा हो।
दुइटा होला।
दुईवटा हो, पछि फेरि यहाँ फुट्यो।
अस्ति हावा चल्नु ठुलो हावाले राति फुटाएछ, बिहान राति देखेको हामीले त।
तपाईँ पनि अब के गर्नु कि तपाईँको जस्तै जिन्दगी भएको भए चाहिँ राम्रो पनि हुन्थ्यो र जाँखे। हामी त दाइले कमाउने र भाइ
तिम्रो चाहिँ जिन्दगी डन हो यहाँ,
डन अरे तिम्रो डन ओ डन दाइ।
यहाँ डन हो नि त।
छैन यार साफ
गराएर खाइहाल्यो।
के खानु यो त मैले
होइन गोराको त राम्रो बनायो।
यो कस्तो घारी भइसकेको थियो
अस्ति विदेश गयो जान्छ भनेर हिँडेको अरे हो कि
हो
दाइ।
बाटाले भयो
हजुर
आज त विदेश नजानु हौ दाइ।
जाँदिनँ अब भाइ, अब छोराछोरी अब सानै छ, जस खान लाउनु पुग्छ भाइ यिनीहरू पनि।
साँच्चै। ए भाइ, अस्तिको एउटा कुरा क्या,
अँ पुग्छ दाइ।
अलिक झ्याप्प बचत भएन क्या मलाई।
अस्ति गएको के भयो?
हजुर भएन, नजाने अहिले
काठमाडौँ गएको होइन, कसैले सुनेन त त्यो। यो कुरा तिम्रो कसैले मलाई थाहा थियो कि, मलाई त यो सानो सानो कुरो थाहा हुन्थ्यो क्या।
छोरी सानै छ, छोरा चाहिँ अलिक छोरा जत्रो भयो छोरी
ए यो चाहिँ गएको रहेछ, काठमाडौँ पुगेर आएछ, आज आइपुग्छ भनेको थियो। म त्यहाँ गएको थिएँ
कहिले गएको त काठमाडौँ फेरि?
अस्ति हो, भर्खर
पेस्नु भनेर गएको भाइ, अस्ति गएको
कहिले गएको?
थुप्रोचोटि भइसक्यो त भाइ।
अनि अस्ति गएको थियो र?
होइन, भर्खर भर्खर हो यो काठमाडौँ
कहिले गएको थियो अस्ति?
जेएनजीको भन्दा आन्दोलनभन्दा अगाडि नि भाइ, 1-2 महिना अगाडि।
अगाडि गएको क्या। जेएनजीको अगाडि
अनि खोइ भेटघाट भयो नि त केही पनि।
त्यो म चाहिँ यता
ए एक घन्टा पुगेर आएको होला काठमाडौँ।
भिसा पठाइदिन्छ भनेर कुदेर गएको, भएन, अनि चाहिँ फर्केर आइहालेको भाइ।
ए बुढा हामीलाई भन्दैन भने दिलकुमारलाई थाहा पायो?
अँ
उकोमा बस्नु अरम दाइकोमा?
अँ त्यहीँ बसेँ, फर्किहालेँ भाइ। म
हो,
ए कसलाई थाहा तपाईँलाई थाहा रहेछ फेरि, हामीलाई थाहा थिएन हौ।
मलाई थाहा पाएको यो कसैले थाहा
गाउँमा मात्रै थाहा नपाएको,
हँ
छैन, यो टोलको थाहा छैन,
गाउँमा त नथाहा पाएको भाइ।
कहाँ गयो भन त गाउँमा घर आउँदाखेरि?
टोलको थाहा छैन, मलाई त थाहा छ कि। म त फेरि
दाइ कहाँ गयो भन त गाउँ गएर चाहिँ?
हजुर ससुराल गयो भने नि
आच्छा कस्तो गुप्त रहेछ भाइ,
त्यताबाट भिसा आउँछ भनेर गएको क्या भाइ।
माइला दिपाल नभएको थाहा नहुने रहेछ हामीलाई।
कसैले थाहा छैन हौ, कसैले थाहा छैन।
छैन रहेछ त नि बुढा, दिलको पाइला पनि थाहा रहन्छ।
विदेशमा पनि यही गोरुभन्दा मजाले जोतिनुपर्छ बरु ठिक छ भाइ।
अँ दाइ ठिक छ, यतै ठिक छ हौ। अब सेभिङ चाहिँ
सबै बिग्रीको
अनि यहाँ आएर गाईहरू गाई भुइँ गाई त त्यो माथि बसेको छ। आज त यसको गाईले दुःख दिनु पनि राम्रो हो।
अब दाइ भैँसी हाल्नु हौ तपाईँ पनि।
भैँसी नहाल्ने भाइ, गाई गाई अब
गाई भए माथि फाल्नु खेल्नु पर्छ।
गाई त खेद्नु मिल्यो है।
भेडा किन्नु पर्यो, म पनि भेडा किन्नु,
गाई र सुँगुर लाउनु पर्ने क्या भाइ।
भरे सुँगुर दाइ तल गयो घरमा हाल्नु, यहाँ माथि हुँदैन होला।
अब सुँगुरबाट पनि अब 15 झार्ने भने 15,000 भइगयो भाइ।
हो दाइ
अब 30 झार्ने भने 30,000 भइगयो।
1000 रुपियाँ धार्नु पर्यो होइन?
अब एउटा गाईले पर ब्यायो भने 50,000 भइगयो भाइ।
भयो भयो यार।
दुईवटा ब्यायो भने लाख रुपियाँ त गइगयो।
भेडा हाल्नु
बाछी बिहा भने दाइ
बाछी ब्यायो भने त त्यही 3,000, 3,500, 5,000 त्यही त्यस्तो हुन्छ भाइ।
बैतरानीमा हो कि केमा?
सस्तो। हजुर बैतरानीमा त्यही पनि अचेल त महँगो छ हौ भाइ गाईको दाम पनि बाछाको 5-6 हजार।
बैतरानीमा होला दाइ। एउटा बहरको कति पर्छ?
बोहरको भाइ, बोहरको त कुरै नगरौँ न भाइ, दाउने बित्तिकै 50,000 आइहाल्छ।
अँ
मेरो त तल जोत्यो, भोलि कसले जोत्यो
र त 50,000मा ठेक्का थियो।
त्यो ठेका होइन। म एक गरा जोत्ने के को ठेका साले म ऊ
श्यामा भाइले पनि भिडियो गर्दैछ, गोरुको जुरो देखाइदिएर 50,000 दियो भने त्यो ठेक्कै गर्ने।
साले 50,000 त 50,000 त पाँचपल्ट गरिदिन्छ हौ, 50,000 पर पाँचपल्ट गरिदिन्छ।
यस्तै बारी बनाइदिन्छु, यस्तै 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 बनाइदिन्छु म।
त्यही गरा जोत्यो नि त्यो पुरै ऊ के अरे ऊ हान्ने क्या, टमाटर ऊहरू
मेरो कोदाली यत्रो छ, फेरि गम्ती गम खनेर भए पनि नभेटेको ठाउँमा,
टमाटर रोप्नुलाई,
पत्थर खाने क्या
ओ काका
तरकारी रोप्नुलाई।
तरकारीको लागि। त्यो त्यो त्यो
ओ काका, नभेटेको ठाउँमा गम्ती गम खनेर कोदालीले यस्तै बनाइदिन्छु। गोरुको जुरो हेर्नु फर्क।
ल है गाइजहरू, म चाहिँ घरतिर लागेँ। तिपा दाइ गफ गर्दै हुन्छ माथि नै। अब बेलुका हुँदैछ। यहाँ पनि पानी कहाँबाट गइरहेको छ, यो कटाउनु पर्ने छ फेरि, यसलाई नि कटाउनु पर्ने छ। भोलितिर आएर कटाउँछु। ए हाम्रो कुखुराहरू सब यतातिर कुदिरहेछ, कताबाट आए। घर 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 घर